शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट वन्दना। गुरुवरहरूको आशीर्वादलाई र सत्पुरुषहरूको मैत्रीलाई शिरोपर धारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई जीवनोपयोगी धर्मरस एवं भगवान शास्ताको अमूल्य वचन धर्मोपहार स्वरूप दिन गइरहेको छु। मनुष्य र समस्या वा मनुष्य र भय। सधर्म प्रेमी उपासकोपासिकाहरू हो, जीवनमा एउटा भय, एउटा समस्या के त भन्दा आजीविक भय। जीविको यापन गर्नु त्यति सजिलो छैन। आय आर्जन गर्ने ठुलो समस्या हो। त आय आर्जन गर्ने क्रममा पनि दुशील भएर आय आर्जन गरिएको खण्डमा त्यसलाई आजीविक भय भनिन्छ। र आजीविकाको निम्ति जुन काम व्यापार गर्ने क्रममा भनसुन गर्ने विधि नियम पनि राम्ररी जान्नेन, बोल्न भन्न राम्ररी जान्नेन भने पनि त्यो कार्यक्षेत्रमा ठुलो समस्या उत्पन्न हुन्छ। र आजीविकाको निम्ति जुन तपाईँ हामीहरूले कारबारहरू गर्छौँ त्यो कारबारहरू पनि अकुशलयुक्त हुन सक्छ। त्यसर्थ जीवनको यो ठुलो समस्या, जीवनको यो एउटा भय के भय भन्दा आजीविक भय। दोस्रोमा असिलोक भय, बदनाम हुने भय, डर, त्रास यो जीवनको ठुलो समस्या हो। जब दुराचारी भइयो र त्यो क्षेत्रमा त्यो काम व्यापारमा एकपटक नाम बिग्रियो, नाम बदनाम भयो भने त्यो पनि जीवनको एउटा समस्या हो। र त्यो जीवनमा त्यस प्रकारको भय अन्तराय पनि आउने भएको हुँदाखेरि आफ्नो एउटा नामलाई जीवित राख्नको निम्ति सदाचारी हुन, शीलवान हुन, सत्यवादी हुन नित्यन्त आवश्यकता छ। अन्यथा असिलोक भय भन्ने नाम बदनाम हुने भय हुन्छ। त्यसर्थ काम व्यापार गर्ने क्रममा एउटा नामले नै व्यापार हुन्छ। नाम बिग्रियो भने, बदनाम भयो भने पल्लो छौँ पुगिन्छ। त्यसर्थ हामीहरू शीलवान भएर आफ्नो जीविका यापन गर्नु नित्यन्त आवश्यकता छ। परिससारिज्ज भय, जब दुशील भयो भने त्यो व्यक्ति परिषदको माझमा जान पनि भयभीत हुन्छ। किन आफ्नो कर्तुतले गर्दा परिषदलाई थाहा नभए तापनि स्वयं आफैलाई थाहा हुँदाखेरि त्यो ब्राह्मण परिषद, क्षेत्री परिषद, गृहपति परिषद, श्रमण परिषद, ब्राह्मण परिषद आदिमा जान पनि त्यो व्यक्ति सङ्कुचित गर्ने हुन्छ, भयभीत हुने हुन्छ। त्यसर्थ तेस्रो भय भनेको परिससारिज्ज भय, परिषदबाट डराउने भय। र साथै सधर्म प्रेमी उपासक उपासिकाहरू, जीविको यापन गर्ने क्रममा दुशील भएर आय आर्जन गर्न थाल्यो भने के हुन्छ त भन्दा चौथोमा गएर मरण भय, मृत्युको भय यो जीवनमा आउने ठुलो समस्या, जीवनमा आउने ठुलो भय। किन त भन्दा दुराचारी व्यक्तिहरू मृत्युको शय्यामा लेट्दा अझ भयभीत भएर जान्छन्। यस्तो अति दुर्लभ भएको बुद्ध शासन प्राप्त गरेको क्षणमा पनि मैले आफ्नो शरीर र वचनलाई संयम गरिन, सबै नियमहरूलाई उल्लङ्घन गरे, अधिकभन्दा अधिक अकुशल मात्रै गरेर आए भनेर त्यो व्यक्ति मरण भयले भयभीत हुन्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू, अन्तिम शय्यामा लेट्दाखेरि निर्भयी हुनको निम्ति पनि हामीहरू शीलवान हुन नित्यन्त आवश्यकता छ। सारा जीवन आय आर्जन गर्ने क्रममा सदाचारी भएर आय आर्जन गर्न नित्यन्त आवश्यकता छ। होइन भने यो चौथो नम्बरको मरण भयले सताउँछ। एकमा आजीविका भय, दोस्रोमा असिलोक भय, तेस्रोमा परिससारिज्य भय, चौथोमा मरण भय र अन्तिम भय वा जीवनको ठुलो समस्या के त भन्दा यो चाहिँ दुर्गति भय। हामीहरू बाँचुन्जेल दुराचारी भएर बाँचौँ भने यो देह यो काय छाडे पश्चात हामीहरूको गति चाहिँ सुगति नभइकन दुर्गतिमा पतन हुने भइन्छ। त्यसर्थ पाँचौँ भय चाहिँ दुर्गति भय, दुर्गतिको भय, डर, त्रास। त जीवनको यी समस्याहरू चारवटालाई चाहिँ जीवितमै सामना गर्नुपर्ने र एउटा चाहिँ मृत्यु पश्चात। त भय जम्मै कति प्रकारका भन्दा पाँच प्रकारका सम्झिनुहोस्। नम्बर 1 आजीविक भय। त्यसर्थ आफ्नो जीविको यापन गर्ने क्रममा दुशील भएर जीविको यापन नगर्नु, शील सदाचारले सम्पन्न भएर आय आर्जन गरेर जीविको यापन गर्नु, अन्यथा आजीविक भयले सताउँछ। असिलोक भय, एकपटक नाम बदनाम भयो भने त्यो व्यक्ति गयो। तेस्रोमा परिससारिज्य भय, परिषदको माझमा जान थरथर काँप्ने भइन्छ र चौथोमा मरण भय भनी पाँचौँमा दुर्गति भय। जीवनमा आइपर्ने यी भयहरूबाट कसरी हामी मुक्त हुने त? जीवनमा आइपर्ने यी पाँच प्रकारका भयबाट मुक्त हुनको निम्ति भगवान शास्ताले विधिहरू दिइबक्सनु भएको छ। नम्बर 1 मा तपाई हामीहरू प्रज्ञा बलले सम्पन्न हुनुपर्छ। पन्या बल है, हरेक कार्यमा हामीहरूले छानबिन गर्न सक्नुपर्छ। ठिक बेठिक, राम्रो नराम्रो, कुशल अकुशल, पाप पुण्य, न्याय अन्याय, योग्य अयोग्य सबै राम्ररी छानबिन गर्न सक्ने प्रज्ञा बल हुन नित्यन्त आवश्यकता छ। जुन व्यक्तिमा प्रज्ञा बल हुन्छ त्यो व्यक्ति अहिले भनिएको आजीविक भयबाट लिएर अन्तिममा दुर्गति भयबाट पार तर्न सक्छ। त यी पञ्च भय र पाँचवटा जीवनको समस्याबाट कसरी चाहिँ पार तर्ने त भन्दा नम्बर 1 मा पन्या बल, प्रज्ञा बल हुनु नित्यन्त आवश्यकता छ।
प्रज्ञा बल छ भने त्यो व्यक्ति यी भयबाट मुक्त हुन्छ। दोस्रोमा वीर्य बल, उत्साही, मेहनती, उद्योगी हुनु नित्यन्त आवश्यकता छ। जुन व्यक्तिमा यो वीर्य बल हुन्छ त्यो व्यक्ति पनि आजीविका भय, असिलोक भय, परिससारज भय, मरण भय र दुर्गति भयबाट मुक्त हुन्छ। पञ्च भयबाट मुक्त हुने उपाय भगवान शास्ताले नम्बर 1 मा प्रज्ञा बल, दोस्रोमा वीर्य बल। वीर्यवतो किं नाम कम्मं न सिज्जति। वास्तवमा पुरुषार्थ गर्ने हो भने कुन डर भय त्रासबाट उम्कन सकिँदैन र अवश्य पनि सकिन्छ। त्यसर्थ हामीहरू वीर्यवान हुनुपर्छ। र तेस्रोमा भगवान शास्ताले अनवज्ज बल, के बल भन्दा अनवज्ज, सावज्ज भनेको दोष सहितको बल भनेको, अनवज्ज भनेको ठिक त्यसको विपरीत, दोष रहित, कसुर रहित, यानि दुराचारी हुन भएन। कम्तीमा पञ्चशील भन्ने त्यो धर्मलाई राम्ररी पालन गरेको हुनु पर्यो। जुन व्यक्तिमा अनवज्ज भन्ने दोषरहित, कसुररहित हुने बल छ, त्यो व्यक्ति आजीविका भय, जीविका यापन गर्ने भयदेखि लिएर दुर्गति भय भन्ने पाँचौटा बललाई वा पाँचौटा भयबाट मुक्त हुन्छ। मुक्त हुने उपाय नम्बर 1 मा प्रज्ञा बल, दोस्रोमा वीर्य बल, तेस्रोमा अनवज्ज बल। पाली भन्नुस्, बुद्ध वचन पाली। अनवज्ज, सावज्ज भनेको दोषसहित, कसुरसहित, अनवज्ज भनेको अलाई न भनेर लिनुस्। न भन्ने बित्तिकै दोष छैन, कसुर छैन, यानि सदाचारी छ, शीलवान छ, नियममा बस्छ, आफ्नो डायरीभित्र बसेर काम गर्छ, विधानलाई उल्लङ्घन गर्दैन, एकदमै उठ्ने, बस्ने, खाने, बोल्ने एकदमै टाइम टु टाइम भनौँ न, एकदमै समयको एउटा पङ्क्चुअल भनौँ हैन, ठिक समयमा काम गर्ने, यस प्रकारको नैतिकवान, सदाचारी, शीलवान व्यक्ति त्यो पाँचवटा भयबाट मुक्त हुन्छ। र अन्तिम बल छ सधर्म प्रेमी उपासकोपासिकाहरू हो, सङ्ग्राहित बल, सङ्ग्रह बल। आलवक, हत्थक आलवक उपासकलाई भगवान शास्ताले आलवक, हत्थक आलवक, तिमीले यतिका परिषदहरूलाई कसरी चाहिँ सम्झाउँछौ, कसरी तिमीले कन्भिन्स गर्छौ? भगवान शास्ता, मैले कसैलाई दिएर चाहिँ सङ्ग्रह गर्छु, कसैलाई प्रिय वचन बोलेर सङ्ग्रह गर्छु, कसैलाई अर्थ सिद्ध हुने कुराहरू अथवा अर्थका कुराहरू गरिदिन्छु र कतिपय व्यक्तिलाई चाहिँ समान व्यवहार गरेर सङ्ग्रह गर्छु। त हामीहरू यो आजीविका भयबाट लिएर अन्तिम भएको दुर्गति भयबाट मुक्त हुनको निम्ति हामीमा के बल हुनु पर्यो त भन्दा सङ्ग्रह बल भन्नाले बाँटेर खाने हेबिट हुनु पर्यो। आफूमा भएको चिजलाई समविभाग, मैले जे जति पनि प्राप्त गरेको छु यो मैले यस समाजबाट प्राप्त गरेको छु, त बदलामा मैले समाजलाई केही गर्नुपर्छ भन्ने चेतना।
अथवा मैले जे जति पनि प्राप्त गरेको छु यो परिवारको कारणले त ममा भएको यो मेरो फ्यामिलीको हो, परिवारको हो भन्ने त्यो चेतना, त्यसलाई दान बल, सङ्ग्रह बलको नम्बर 1 अङ्ग दान। दोस्रोमा पिय वाचाय, पिय वचन। यी सम्पूर्ण आजीविका भयदेखि लिएर दुर्गति भयलाई प्रिय वचनबाट हामीहरूले त्यसलाई पन्छाउन सक्छौँ, हटाउन सक्छौँ। त्यही भएर ठाडो गोली, ठाडो बोली माओवादीको गोली, मिठो बोली महको गोली भनेर हाम्रा गुरुवर भन्तेजीले ठाउँ ठाउँमा उपदेश गर्ने गर्नुहुन्थ्यो। त्यो माओवादीको द्वन्द्व भनौँ, 12 वर्षको त्यो द्वन्द्व कालमा चाहिँ उपदेश गर्ने क्रममा चाहिँ त्यो माओवादीको गोली रे ठाडो बोली चाहिँ त्यसले हामीहरूलाई चारैतिरबाट भय निम्त्याउँछ। त्यसर्थ हामीहरूको वचन प्रिय वचन, प्रिय वचन भयो भने हामीहरूमा आउने ती त्यस त्यस प्रकारका भयहरू हामीले पन्छाउन सक्छौँ। अर्को अर्थचरिया, अर्थ सिद्ध हुने, कसैको कल्याण हुने, उन्नति अभिवृद्धि हुने कुराहरूलाई सेयर गरेर र सङ्ग्रह बलको अन्तिम बल हो समान व्यवहार। मान्छेहरू अक्सर प्राय के हुन्छन् त भन्दा जहाँ पनि आफै जान्ने, आफै ठुलो, म जतिको कोही पनि छैन भनेर अरूको त कुनै इमेजै नभए जस्तो, अरूको त यहाँ कुनै कामै नभए जस्तो, मै मात्र जान्ने सर्वे सरुवाको रूपमा कसैले तपाईँ नभने तापनि मपै भन्नेहरू धेरै हुन्छन्। त्यो प्रविधिले हामीहरूलाई दुःख दिन्छ। त्यही भएर कुरा गर्दाखेरि सबैलाई सम्मान गरेर, आदर गरेर गर्नु भनेको पनि त्यो डर, भय, त्रास हटाउनु, पन्छाउनु हो। बाँट्न सकिएन र एक्लै मात्र गरियो भने पनि सबै साथीभाइहरू गुमेर जान्छन्, एकलौटे एकलकाटे भइन्छ। प्रिय वचन बोल्न जान्दैन, कठोर वचन मात्रै बोलियो भने कसैले पनि रुचाउँदैनन्, देख्ने बित्तिकै तर्किन्छन्। अब के कुरा सुन्नुपर्ने हो नि, सुन्नुभन्दा बरु टाढैबाट नै तर्किहालौँ भनेर तर्केर जान्छन्। अर्थको कुरा नगरिकन अनर्थको कुरा गर्न थालियो भने अब यसको बकबक सुन्न पर्ने भयो भनेर पहिल्यै तर्किन्छन्। त जुन व्यक्तिले त्यसको ठिक विपरीत लोभी स्वभावलाई हटाएर दानवीर भयो भने सबैको प्रिय भइन्छ। कठोर वचन बोल्ने ठाउँमा प्रिय वचन बोलियो भने ओहो अझै बोल्नुहोस् न, हजुरको त वचनै सुनाउ सुनाउ जस्तो लागिराख्छ। अनर्थको कुरा नगरिकन अर्थसहितको कुरा गर्दा होइन, दाइसँग त जानुपर्छ, उहाँले केही न केही हामीहरूलाई मार्गनिर्देशन गर्नुहुन्छ, उहाँमा केही न केही गुण छ, उहाँले केही न केही उपाय निकाल्नुहुनेछ, त्यहाँ जाउन हाम्रो समस्या अवश्य पनि समाधान हुनेछ, त्यहाँ जाने हो भने भनेर खोजी खोजी आउने गर्छन्। र जहाँ पनि म पै म पै म पै भन्ने व्यक्तिले बोलेपछि त्यो कसैले सुन्न चाहँदैनन् त सबैलाई आदर सम्मान गरेर बोल्यो भने होइन जाउँ न हो, दाइ कहाँ, दिदी कहाँ, भाइ कहाँ, बहिनी कहाँ, उहाँले कुरा गर्नुभयो भने कस्तो मिठो गरी गर्नुहुन्छ, सबैलाई कति आदर सम्मानपूर्वक गर्नुहुन्छ। ल हेर्नुहोस्, यसलाई भनिन्छ सङ्ग्रह बल। त यो जुन व्यक्तिमा सङ्ग्रह बल हुन्छ त्यो व्यक्ति पनि आजीविका भय, आशीलोक भय, परिस सारज भय, मरण भय र दुर्गति भयबाट मुक्त भइन्छ भनेर भगवान शास्ताले दिनुभएका यी चार प्रकारका शस्त्र अस्त्रहरूलाई प्रयोग गरेर मनुष्य जीवनमा आउने ती समस्या र भयहरूलाई दूर गरेर भयरहित, डररहित, त्रासरहित, समस्या रहित भएर सुखानन्दपूर्वक शेष रहेको जीवनलाई व्याधित गर्न सकोस् भन्दै इदमे पुण्यं आसवक्षयावहं होतु, इदमे पुण्यं निब्बानस्स पच्चयो होतु, इदमे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु।
साधु।